नमस्कार, म शब्दकार, सङ्गीतकार तथा भिडियो निर्देशक भरत उदासी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड टिभी नेपाल। यसलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्न त झनै नबिर्सनुहोला। धन्यवाद। गीत चाहिँ गाउन नसक्ने मान्छे हो भन्ने प्रुफ हुने भयो, त्यही हो।
अब सङ्ख्या बढाउने होइन त?
महँगीको हिसाबले नबढाउँ कि, कलाकारभित्र कला हुनुपर्छ।
आहा।
गीत राम्रो भनेको चाहिँ अभागी छु म। मम्मी बाबाहरू हुनुहुन्न, मलाई छोडेर गइसक्नुभयो। सुरुवाती दिनहरू त धेरै गाह्रो भयो। हजुर कुर्दै कुरेन।
नमस्कार, वर्ल्ड वाइड टिभी नेपाल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण दर्शकवृन्दमा म कलाकार सुशीला निरौला बिमलीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो यो प्रोग्राममा रचनाकार, सङ्गीतकार र भिडियो डाइरेक्टर, अहिलेको चर्चित जल्दो बल्दो हस्ती भन्दा पनि फरक नपर्ला, भरत उदासी आउनुभएको छ। आउनुहोस्, उहाँलाई भरपुर स्वागत गरौँ। स्वागत छ भरतजी हजुरलाई।
नमस्कार। यतिखेर सम्पूर्ण वर्ल्ड वाइड टिभी नेपाल हेरेर बस्नुभएको तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखिकै नमस्कार छ।
आजभोलि केमा व्यस्त?
आजभोलि अब गीत सङ्गीतका केही कामहरू भइरहेछन्, त्यसमा पनि मेरो आफ्नै कारोबार पनि छ।
कारोबार भन्नाले?
कारोबार बिजनेस कारोबारहरू छन्। अब कामकाजहरू गार्मेन्ट सेक्टरमा आबद्ध छु म।
Garment sector?
हजुर हजुर, गार्मेन्ट सेक्टर।
भनेपछि भरपुर कामदारहरू राखेर होइन, टक्क हाकिमले जस्तो अर्डर गरेर चाहिँ नि बस्नुहुन्छ दिनभरि?
होइन हजुर, त्यस्तो म कहिले पनि गर्दिनँ त्यसरी। कामदारहरू सपोर्टरहरू हुनुहुन्छ, उहाँलाई सपोर्टर भन्छु म, कामदार भन्दिनँ। मलाई सपोर्ट गर्नुहुन्छ उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर हात्तीमालो गर्दै गर्छु। म कुर्सीमा ढल्केर गर्दिनँ, म आफै काम गर्छु।
एकदम एकदम खुसी लाग्यो। कतिपय मान्छेहरू हुन्छ नि आफू टक्क बस्ने होइन, ए त्यो काम गर, यताको काम गर है, त्यो काम गर भनेर अराउने हुन्छन्। हजुरहरू चाहिँ टक्क सबैजनासँग मिलेर हातैमालो गरेर काम गर्ने भन्नुभयो, एकदम खुसी लाग्यो। अनि अहिले बजारमा निस्केको हजुरको एकदम चर्चित गीत विष्णु सापकोटा हर्के हलदार, हाम्रो रामचन्द्र गुरुबा, सुरवीर बाले खेल्नुभएको, शिव विकले डाइरेक्सन गर्नुभएको गीत एकदम चर्चामा छ। के कसरी यो गीत फुराउने दिमागमा सोच्नुभयो त हजुरले?
अब यो चाहिँ कसरी भन्दाखेरि पनि तपाईँको आजभन्दा करिबन 8-9 वर्ष अगाडिको गीत हो यो। यति हिजो नै यसलाई तयार गरेर हिजोकै दिनमा यसलाई चाहिँ भिडियो गरेको गीत भने पक्कै होइन। यसमा के भयो भने धेरै अगाडि मलाई लागेको थियो समयले कुर्दै कुरेन भन्ने एउटा शब्द रचना गरेको थिएँ समयलाई लिएर। अनि त्यसपछि मैले आफैले भोकल दिने पनि प्रयास गरेँ, यसमा दिएर पनि हेरेँ, अनि त्यति साह्रो चित्त बुझेन। अनि म्युजिक एरेन्ज पनि चित्त बुझेन। अनि यसलाई म्युजिक एरेन्ज गरेर हाम्रो लच्छु प्रकाश मल्लजी हुनुहुन्छ, उहाँको हातबाट रिएरेन्ज गरेर अनि चाहिँ म्युजिक तयार पारियो। त्यसपछि पनि आफूले फेरि ट्राई गरेँ कि, अनि त्यसबाट पनि त्यति चित्त बुझ्दो भएन मलाई। चित्त बुझेन। अनि के गरौँ, यसलाई कुनै एउटा राम्रो गायकलाई दिनु पर्यो गाउनलाई भन्ने सोचमा बसिरहेको थिएँ। अनि हाम्रो लच्छु सरले के भन्नु नि, यो टाइपको त भरतजी म पनि गर्न सक्छु, एकचोटि ट्राई गरौँ त भन्नुभयो उहाँले। प्लिज किन नहुने, ल गर्नुहोस् न त भनेर भन्दाखेरि उहाँको स्वरलाई यो लगभग सुट गर्यो। गरेपछि यसरी गाना चाहिँ यसको तयार भयो। अनि तयार भएपछि अब हामीलाई आशा अलिक बढी जाग्यो क्या यो गीतप्रति। अब गीतको बोलै छ तपाईँको, समयले कुर्दै कुरेन, समयले हजुर कुर्दै कुरेन भनेपछि यसको लागि चाहिँ कस्ता कस्ता व्यक्तिहरू, कस्ता कस्ता कलाकारहरू राख्दा उचित होला भन्ने चाहिँ हाम्रो छलफल भयो। त्यसपछि हाम्रो लच्छु प्रकाश मल्ल र म बसेर छलफल गऱ्यौँ। त्यसपछि हाम्रो धिताल सरसँग गएर पनि कुराकानी गर्दा, हजुर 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 हजुर
धिताल सर भन्नाले होम धिताल? हजुर हजुर, धिताल फिल्म्सको होम धिताल।
हजुर, धिताल फिल्म्समा गएर कुरा गरेर होम सरसँग मिटिङ बसेपछि यो टाइपले गर्दा अलिकति ठिक हुन्छ कि भन्नेहरू कुराहरू निक्लियो। कन्सेप्टहरू धेरै यसमा म आफ्नै, मेरो आफ्नै हो, मैले नै दिएको थिएँ। त्यही हो, रमाइलो भयो। अब गीत बजारमा छ, हजुरहरूले हेर्नु भएको छ, हजुरले नै सायद हेर्नुभयो होला, ट्याम छ भने त हेर्नुभयो होला।
अवश्य पनि अहिले एकदम चर्चित गीत हो, कुर्दै कुरेन समयले कुर्दै कुरेन भनी। र बुढापाकालाई विशेष गरेर बुढो भइसकेपछि आफ्नो जवानीका दिनहरूलाई सम्झेर सम्झना स्वरूप चाहिँ नि यसमा भिडियोमा उतार्ने कोसिस गर्नुभएको छ हाम्रो शिव विक सरले। यो गीत चाहिँ एकदम उत्कृष्ट पनि छ। एकचोटि यो गीत उहाँकै मुखबाट सुनाउन कस्तो हुँदो रहेछ लौ न।
गीत चाहिँ गाउन नसक्ने मान्छे हो भन्ने प्रुफ हुने भयो, त्यही हो। कुर्दै कुरेन समयले हजुर कुर्दै कुरेन, धोकै पुगेन मायाको मलाई धोकै पुगेन, पिरतीको शीतल छहारीमा बस्ने धोकै पुगेन, मायालुको न्यानो अङ्गालोमा लुक्ने धोकै पुगेन, कुर्दै कुरेन समयले हजुर कुर्दै कुरेन।
आहा, स्वर पनि उत्कृष्ट रहेछ, हजुरले आफैले किन गाउनु भएन?
होइन हजुर, अब सबै कुरामा आफै भएर हुँदैन होइन, कहाँ सुट हुन्छ कहाँ सुट हुँदैन त्यो नि विचार गर्नुपर्छ। मैले कोसिस नगरेको होइन, कोसिस गरेँ तैपनि आफूलाई चित्त बुझेन कि।
हजुर हजुर,
त्यसपछि मैले यसलाई हाम्रो लच्छो सरले गरिदिनु भयो, गीत राम्रो बनेको छ, ठिक छ, आशावादी छौँ, चित्त बुझाएको छ। मेन कुरो टिमलाई चित्त बुझ्नु हो। म खुसी छु यसमा। अब हेर्नुहोस्, हामीले त बचपनमै देखेका कलाकारहरू हुनुहुन्छ उहाँ, जस्तै सुरवीरजी हुनुहुन्छ, हाम्रो के भन्छ रामचन्द्र अधिकारीजी हुनुहुन्छ, उहाँ एकदम वरिष्ठ कलाकार गुरुबा हुनुहुन्छ।
रामचन्द्र अधिकारी गुरुबा।
अनि त्यस्तै हाम्रो विष्णु सापकोटाजीहरू हुनुहुन्छ। उहाँहरूले अति नै रमाइलो, सुटिङमा पनि कस्तो भयो भने तपाईँको अति नै रमाइलो क्या, त्यो हामी सुटिङ गर्दैछौँ मतलब यो कुनै गीतको भनेर त्यसरी होइन, उहाँहरू आफै त्यसमा फुरेर क्या मजाले झुमेर।
हामीले हेर्दा पनि लाग्छ कि त्यो कुनै सुटिङ होइन कि पिकनिकको माहौल होइन, रमाइलो जमघट, त्यो साथीभाइहरू हाई हेलो गरेर एउटा गीत बजाएर नाचे जस्तो एकदम राम्रो देखिन्छ। समग्रमा कोरियोग्राफीदेखि लिएर डाइरेक्सन सबै पक्ष, स्पेसली लोकेसन पनि एकदम राम्रो छ, मेहनत गरेर गरेको देखिन्छ। यसको लागि हजुरहरूलाई सम्पूर्ण टिमलाई नै एकदम बधाई दिन चाहन्छौँ हामी। अनि यो बाहेक अरू के के गर्दै हुनुहुन्छ? कुनै गीतहरू रचना गर्दै हुनुहुन्छ कि के?
गीत सङ्गीत त हेर्नुहोस्, अब यसबाट म टाढा भाग्नै सक्दिनँ, रचनाहरू भइरहेका छन्, रचनाहरू छ, गीत सङ्गीत आउने क्रम पनि जारी छ, मेरो आफ्नै गीत पनि आउँदैछ, सिरा बन्दीपुर भन्ने छिट्टै यसको भिडियो हुँदैछ मेरो आफ्नो।
बन्दीपुर भन्नाले बसाइ हजुरको घर बन्दीपुर कि?
हजुर, मेरो जन्मस्थलो भन्नुपर्छ होइन, मेरो स्थायी ठेगाना चाहिँ हाम्रो सिरा बन्दीपुर भन्ने थियो। अनि कतिपय के भयो भने नि हजुरको, मैले आफ्नो साथीभाइ भेटघाट हुन्छु, अनि त्यतिखेर चाहिँ कहाँ बस्नु, कहाँ हो घर, कहाँ हो भन्दाखेरि उहाँहरूले सबैले बन्दीपुर अब आफ्नो जहाँ हो भन्नु पऱ्यो, म बन्दीपुर भन्थेँ क्या। अनि भनेपछि ओहो बन्दीपुर साह्रै राम्रो छ है, त्यो पोखरा बन्दीपुर, खालि सबैको मुखबाट परायो। अनि त्यस्तो भएपछि मलाई के भयो भने पोखरा मात्रै बन्दीपुर होइन हौ, हाम्रो सिरामा नि बन्दीपुर छ भनेर चिनाउन चाहन्थेँ क्या। अनि त्यसैलाई मैले गीत मार्फत चाहिँ सिरा बन्दीपुर भन्ने गीतको शब्द सङ्गीत गरेँ र यसमा चाहिँ नै मैले आफैले स्वर दिने प्रयास गरेँ। अब मन पराए गाउँमा यसको अडियो बनिसकेको छ, गाउँघरतिर लगेर स्टेज प्रोग्रामहरू पनि थुप्रै भए, राम्रै मन पराउनु भयो। अनि सिरा बन्दीपुर भनेर नचिन्नेको लागि मैले सिरामा पनि बन्दीपुर छ है भनेर गीतै बनाइदिएको छु।
एकदम एकदम आफ्नो जन्मथलो, आफ्नो आफू जन्मेको ठाउँको परिचय पक्कै पनि आफैले दिनुपर्छ। अब हामीले आफैले नदिएर कसले दिन्छ र होइन? यहाँले त्यसै कुरालाई आफ्नो गीत मार्फत उतार्न खोज्नुभएको रहेछ। यसको लागि पनि हजुरलाई धेरै धेरै शुभकामना। हजुर पाइला कतै लगेर राख्ने बित्तिकै थाहा होस् कि हजुर बन्दीपुरकै हो, यो पाइला बन्दीपुरकै पाइला हो भनेर होइन, आवाज बन्दीपुरकै हो भनेर सबैलाई थाहा होस्। यो कार्यक्रम मार्फत पनि सबैलाई जानकारी होस् भन्न चाहन्छु। अनि जन्मथलो नै बन्दीपुर भन्नुभयो, घरमा को को परिवारको सदस्यहरू?
सदस्यमा अब अलिकति अभागी छु म, मम्मी बाबाहरू हुनुहुन्न, मलाई छोडेर गइसक्नुभयो यतिखेर। र म मेरो परिवारमा हुनु भन्दाखेरि मेरो बहिनी हुनुहुन्छ, दाजु हुनुहुन्छ, दाजु भाउजू बच्चाहरू छन्, दाजु भाउजू मेरो पनि परिवार हुनुहुन्छ, म यहीँ छु, एउटा बाबु हुनुहुन्छ, बस त्यही हो।
एकजना बाबु। अब सङ्ख्या बढाउने होइन त?
महँगीको हिसाबले नबढाउँ कि भन्ने लागेको छ होइन, यतिमै सन्तुष्ट छु अहिले, त्यस्तो होइन, अब ठिकै छ, अहिले यतिमै रमाएको छु, पछिको सोच हेरौँला।
अनि यहाँ काठमाडौँमा चाहिँ कहाँ बसोबास त हजुरको?
हजुर, म नयाँ बानेश्वरमा बस्छु, आफ्नै कारोबार छ, मैले भनिहालेँ, बिजनेस व्यापारमा छु म।
बिजनेस व्यवसाय पनि नयाँ बानेश्वरतिरै हो कि?
हजुर, मेरो कम्पनी चाहिँ कोटेश्वरतिर छ, बसोबास बानेश्वर।
सबै ठिक छ। अनि बाबुलाई पनि यही लाइनमा ल्याउने कि के सोचाइ छ त हजुर?
होइन, यस्तो होइन, उसलाई दबाब छैन, उसको इच्छा, उनीहरूको पनि आफ्नो आफ्नो इच्छा हुन्छ होइन। अब उसलाई यही बाटो उसलाई रमाइलो लाग्यो भनेदेखि आउन सक्छ होइन। उसले पनि भिडियो खेलिसकेको छ, म आफै डाइरेक्सन गरेर एउटा भिडियोमा ऊ पनि आइसकेको छ, उसलाई रुचि त छ, अब पछि गएर कस्तो रुचि हुन्छ उसको, अब त्यो त
कति वर्षको हुनुभयो बाबु?
12 वर्ष पुग्नु।
अनि हजुर चाहिँ?
म चाहिँ अब पुगेँ 35-36 जति नागेँ होला।
प्राय उमेर भन्दैनन् कसैले पनि हजुर। उहाँ
होइन, एकदम ठिकै हो, त्यही नै हो, अब त्यति नै हो। म चाहिँ 37 पुगेँ, किन नहाँट्नु होइन।
एकदम एकदम खुसी हुनुहुन्छ लाइनबाट।
ठिक छु म, एकदम खुसी छु। मेरो यो रमाइलो मेरो मनबाट चाहिँ इच्छाले नै रोजेको फिल हो यो।
अनि कुरा सुन्दाखेरि धेरै वर्षदेखि यो मिडिया लाइनमा हुनुहुन्छ जस्तो लाग्यो। कति कति वर्ष भयो समग्रमा?
म त भयो हुन त लगभग 17 वर्षदेखि नै यसमा दौडान्छु, म कुदिरहेको छु। मलाई यसमा यति ठुलो सङ्ख्यामा यो चिज चाहिन्छ ऊ चिज चाहिन्छ भनेर म कहिले पनि कला क्षेत्रमा लागिनँ। म भित्र के छ, म के निकाल्न सक्छु, म के दिन सक्छु भनेर मात्रै लागेँ। म के लिन्छु भनेर मैले कलामा कहिले पनि लागेन। म भित्रको कला देखाउने एउटा उद्देश्यले म कलामा लागेको मान्छे, त्यस कारणले म लागि नै रहेको छु। यत्रो वर्षदेखि यो लाग्यो, किन कलाकारितामा केही गर्न सकेन भन्नेहरूको लागि म के भन्न चाहन्छु भने त्यो जरुरी छैन कि एकैचोटि त्यो कलाकारमा लागेर ठुलो मान्छे हुनु पर्यो होइन, त्योसँग चाहिँ सम्पन्न सबै चिज हुनु पर्यो अनि मात्रै त्यो चाहिँ कलाकार हो, त्यस्तो होइन। कलाकारभित्र कला हुनुपर्छ, सहीमा त्यो कलाकार हो। मलाई लाग्छ कि म भित्र केही कला छ, त्यो कला म भित्रै गुम्स्याएर राखेर म त्यसलाई मार्न चाहन्न। त्यसपछि त्यही भएर म दुनियाँको सामुन्ने ल्याउनको लागि कलाकार बनेको मान्छे हुँ। त्यसकारण म एकदम खुसी छु, सन्तुष्ट छु म आफू जे गर्छु त्यस।
पक्कै पनि सुरुवाती दिनमा कतिको स्ट्रगल गर्नु पर्यो, वा बन्दीपुरदेखि आउनु पर्यो होला यता, कसरी यो पहिलो यात्रा चाहिँ कसरी तय गर्नुभयो त?
सुरुवाती दिनहरू त धेरै गाह्रो भयो, अब केही थाहा नहुँदा होइन, साथीभाइ नचिन्दा, यो ठाउँसम्म कसरी पुग्ने भन्ने थाहा नहुँदा त धेरै नै गाह्रो भयो। तर मान्नुपर्छ एकजनाले मलाई निहाल्नु भयो यसमा। गाउँघरतिर स्टेज प्रोग्रामहरू आदि इत्यादि त म गर्थेँ। गर्दा गर्दै एकजना मेरो भान्जा हुनुहुन्छ, उहाँले चाहिँ ल मामा यस्तो यस्तो अफर छ, तपाईँ अभिनय गर्न सक्ने मान्छे हो, आउनुहोस् भन्ने मलाई एक ठाउँमा बोलाउनु भयो। बोलाउँदा त्यो चाहिँ अलिकति फ्रड फिल्महरू जस्तो बनाउने त्यतिखेर एकदम चलन थियो, त्यस्तोमा फसाएर छु। त्यतिखेर पनि त्यस्तोमा पनि एउटा व्यक्ति चाहिँ राम्रो आउनुभयो, उहाँ बुद्धबहादुर खत्री हुनुहुन्छ, उहाँको नाम छुटाउन चाहन्न। अनि उहाँले चाहिँ मेरो शब्दहरू, मेरो त्यो चिजहरू लेख्ने काम म पहिलेदेखि नै गर्थेँ, त्यो चिज हेर्नुभयो। हेरिसकेपछि हो तपाईँ लेख्न सक्नुहुँदो रहेछ, लु न मेरो लागि पनि केही गीत लेखिदिनुहोस् भनेर उहाँले पहिलो अफर उहाँले गर्नुभएको र भगवान्को कृपाले त्यो राम्रो भइदियो, उहाँले लिनु पनि भयो, गीत पनि राम्रो भइदियो। त्यसपछि म आफैले गीत सङ्गीत पनि लेख्न सक्दो रहेछु भन्ने, नत्र म अभिनयमा रमाउने मान्छे मेन चाहिँ नै त्यतातिर।
त्यसपछि थाहा भयो कि म भित्र के के ट्यालेन्ट रहेछ, के के प्रतिभा लुकेको रहेछ भन्ने कुरो थाहा भयो।
हजुर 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 हजुर, यो जुन मैले लेखिरहेको चिजहरू चाहिँ एउटा दुनियाँको लागि नै हुने खालको रहेछ भन्ने मलाई त्यहाँबाट थाहा भयो। र
फिल्मतिर पनि गाउनु भएको छ, लेख्नु भएको छ?
फिल्मतिर चाहिँ छैन अहिलेसम्म चाहिँ छैन।
अब प्रयास जारी छ होइन हजुर?
अब हेरौँ, त्यस्तो मौका पायो भने ठिकै छ, त्यो पनि हेरौँला।
अनि हजुरको त्यो गीत सुन्दाखेरि चाहिँ हजुरले आइटम गीतहरू पनि गाउन ओर्न सक्नुहुन्छ जस्तो लाग्छ। एउटा सानो एउटा आइटम अहिलेको एकदम होइन समाजमा चलिराखेको ज्योति मगर, सुषमा कार्कीहरूले नाच्ने खालको त्यस्तो टाइपको कुनै एउटा गीत गाइदिनु न।
छ, अब छिटै नै मेरो गीत एउटा बन्दैछ, आँखा नसालु भन्ने, मेरै आफ्नै शब्द सङ्गीतमा। यो गीत एक टुक्रा भनिदिउँ त, अब छिटै आउँदैछ। हो आँखा नसालु तिम्रो आँखा नसालु, आँखा नसालु तिम्रो बोली लजालु, हाई भोल्टको पावर तिम्रो तन मन झड्कालु, कालु तन मन झड्कालु, आँखा नसालु तिम्रो बोली लजालु, यो टाइपको गीत।
आहा, अनि आज व्यवसाय सबै छोडेर ट्याक्क हाम्रो यो कार्यक्रममा आउनु भइरहेछ होइन?
होइन, अब सरले बोलाउनु भयो अनि त्यस कारणले अब यो नै सब कुछ हो होइन, दुनियाँ नै यसमै म धेरै रमाएको मान्छे। अब यस्तो ठाउँमा चाहिँ निमन्त्रणा गर्दा नआउने कुरै भएन। मेन कुरो चाहिँ आफ्नो दुई चार शब्द दर्शकहरूलाई सुनाउने, अब भरत उदासी के गर्दैछ, नयाँ काम के हुँदैछ भन्ने एउटा जानकारी पनि हो दुनियाँको लागि, मेरो दर्शक श्रोताहरूको लागि। त्यस कारणले
हजुर सफल रचनाकार होइन?
सफल नभनौँ, म रचनाकार हुँ। सफल त अब उहाँहरूले, भगवान्हरूले दिने, म सफल असफल बनाउने उहाँहरूको काम।
रचनाकार। त्यसो भए हाम्रो अडियन्सको लागि अहिलेको अहिले केही रचना गरेर यसो 2 लाइन अथवा 4 लाइनको केही सुनाइदिन सक्नुहुन्छ?
आउँछौँ हामी खाली हात, आउँछौँ हामी खाली हात, खाली हातै जानु छ, दुई दिनको यो जिन्दगीमा मरेर के नै लानु छ। आउँछौँ हामी खाली हात, खाली हातै जानु छ, दुई दिनको यो जिन्दगीमा मरेर के नै लानु छ। हाँस्ने खेल्ने रमाउने, हाँस्ने खेल्ने रमाउने सास रहुन्जेल मात्र हो, जीवन मरण दैवको खेल, मान्छे त खेलको पात्र हो। जीवन मरण दैवको खेल, मान्छे त खेलको पात्र हो।
पक्कै पनि जीवन मरण दैवको खेल, मान्छे त खेलको पात्र हो। अवश्य पनि यो सत्य हो, सत्य तितो हुन्छ होइन हजुर? अवश्य पनि यो सही कुरा हो। नाच्ने ओर्ने त गर्नु भएको छैन हजुर?
होइन, नाच्न आउँदैन।
यसो हल्का अडियन्सले सोध्दै हुनुहुन्छ होला, यसो उहाँ रचनाकार जस्तो मान्छे यसो अलिअलि हल्लेको नाचेको कस्तो देखिन्छ होला भनेर सोचिरहनु भयो होला। यसो
मेरो भिडियोमा नि उहाँहरूलाई थाहा भइसक्यो होला सायद यो नाच्न जान्दैन भन्ने कुरो। भिडियोमा मैले धेरै देखाएको छु मेरो यो कुर्दै कुरेन समय भन्नेमा। अनि बाबुले नि भन्थ्यो, बाबा अलिअलि त नाच्न जान्नुपर्ने के हो रे त्यस्तो भन्थ्यो क्या। अनि नाच्न चाहिँ गाह्रो छ मलाई।
म हल्का छ्यास गीत गाइदिने कोसिस गर्छु, हजुर नाचिदिनुहोस् न।
ल ठिक छ, आज अब रमाइलै हुने भयो। ल ठिक छ, ल गाइदिन्छु हजुर, गाइदिन्छु, के गाइदिनु ल।
हस्,
मेरो गीत गाउने हो क्या हजुरलाई आउँछ?
कुर्दै कुरेन, कोसिस गर्छु।
ओके ल।
कुर्दै कुरेन समयले हजुर कुर्दै कुरेन, आहै कुर्दै कुरेन समय।
ले हजुर कुर्दै कुरेन, धोकै पुगेन मायाको मलाई धोकै पुगेन।
Thank you so much.
माफ गर्नु होला, नाच्न चाहिँ नजान्ने मान्छे हो म फेरि।
यतिको नाचेपछि पुग्छ होइन? हजुरले एकदम राम्रो नाच्नुभयो, छिनेको कमर तीन ठाउँमा भाँच्नु पनि भयो। जोकहरू केही आउँछ हजुरलाई?
है
जोकहरू नाचे अनुसारले जोक पनि आउँछ जस्तो लाग्यो।
जोक्सहरू चाहिँ ठ्याक्कै दिमागमै आइरहेको छैन हो, कहिलेकाहीँ त हुन्थ्यो ठटौली,
पहिला पहिला बच्चा बेलामा, केटाकेटी बेलामा, स्कुलमा यता साथीभाइको बिचमा भन्ने केही जोकहरू याद छैन?
मलाई थाहा छैन। बरु हजुर नै केही सुनाइदिनुहोस् न हँसाउनलाई ल प्लिज, म जोक्स सुन्छु नि, म बरु शब्द सुनाइदिउँला नि फेरि हजुरलाई।
होइन होइन, अब मेरो जोकहरू त दर्शकवृन्दले सुनिराख्नु भएको छ। आज हजुर पाहुना भएर आउनुभएको हुनाले सुन्न पाइएला कि होइन, त्यति राम्रो राम्रो गीत रचना गर्ने सर्जकसँग केही होला कि भनेर चासो लागेको विषय हो कि भनेर मैले सोधेको, केही छैन त्यसो भए।
मलाई जोक्सहरू चाहिँ छैन होइन, अब लाइनहरू यस्तै रचनाहरू चाहिँ केही सुनाउनु सक्छु।
हस् हस्,
एउटा मानिसको जिन्दगीमा, सबैको जिन्दगीमा हुने खालको एउटा रचना छ। कस्तो भने त्यो हामी आफूले समयलाई ख्याल गर्दैनौँ अनि समय बितिसक्छ, अनि बितिसक्दाखेरि आफैले आफैलाई ऐनामा निहाल्दा हामी त्यतिखेर कस्तो फिल गर्छौँ, त्यो एउटा चाहिँ मैले रचना गरेको छु। म त एक लाइन सुनाइदिन्छु। आभास भयो यो दिल टुटेको, आभास भयो यो दिल टुटेको, रहरै नपुगी समय छुटेको, चिरे जस्तै लाग्यो मेरा कैयौँ सपना धारिलो दोधारले, झस्कायो मलाई ऐनाभित्रको आफ्नै यो मुहारले, आज आफ्नै यो मुहारले। अँधेरी रातमा साथीभाइ साथमा, अँधेरी रातमा साथीभाइ साथमा कोसौँ कोस यात्रा गरिन्थ्यो पहिले, अँधेरी रातमा साथीभाइ साथमा कोसौँ कोस यात्रा गरिन्थ्यो पहिले, आँखामा जालो लागिसकेछ बाटैको पर्खाल देख्दिन अहिले, पाउनै सकिन्न अब ती दिन त, पाउनै सकिन्न अब ती दिन त, न वर्षौँको पुण्य न लाखौँको दानले, झस्कायो मलाई ऐनाभित्रको आफ्नै यो मुहारले, आज आफ्नै यो मुहारले।
वाह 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 वाह, एकदम राम्रो रचना सुनाउनु भयो। अलिकति फरक खालको छ हाम्रो यो कार्यक्रम, एउटा सानो अर्को नयाँ प्रयास पनि गरौँ है त हजुर। अब हजुर त विवाहित मान्छे, म अविवाहित मान्छे। एकचोटि प्रेमिकालाई पहिलोचोटि भेट्न जाँदाखेरिको होइन, हजुर प्रेमी म प्रेमिका, पहिलोचोटि हजुर भेट्न आउँदै हुनुहुन्छ, एकदम फेसबुकबाट इन्टरनेटबाट चिनजान भएको, एकदम कहाँ भेटौँ कहिले भेटौँ र छटपट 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 भएर 3-4 रातदेखि नसुतेर अनिदो भएर बल्ल बल्ल भेट्ने टाइम मिलेर हजुर पहिलोचोटि मलाई भेट्न आउनु भइरहेछ। अब के भन्नुहुन्छ हजुरले?
यो के यो अभिनय हो कि यो चाहिँ अभिनय नै हो?
म मस्केर बस्छु है, अब अभिनय गरेर देखाइदिनु पर्ने,
ओके, अभिनय त केही झलक गर्ने नै मान्छे हो, ठिकै छ केही पनि। अब
म मस्केर बसेँ है त हजुर।
सरी यार,
जाऊ तिमीसँग बोल्दिनँ, कति बेर लाग्यो नि?
कोसिस गरे हो, अब बाटोको हालत त थाहै छ यार, कति जाम छ के छ, धुवा धुलो त्यस्तै क्या। प्लिज यार नरिसाउन, आएँ त अनि फेरि ढिलो भयो नि आएन त।
छ्या, बाटोको जाम र पहिलोचोटि भेट्न आउँदाखेरि जाम र सामानमा बाना गर्ने, जिन्दगीमा के माया?
हे भगवान्, अब पहिलोचोटि भेट्नलाई त अनि दुनियाँ यत्रो झेल झमेला गरेर आएको छु त।
अनि मलाई पहिलोचोटिको गिफ्ट के ल्याइरहेछ भेट्न आउँदाखेरि?
भन्दैछु एकदम हतार हतारमा आइयो के, अब सँगै जाउँला, अब भेट्यो नि त, अब सँगै जाउँला। अब पहिले त थाहा पनि छैन त अब कस्तो हुनुहुन्छ के खालको हुनुहुन्छ भन्ने कुरा।
आमै त्यत्रो फेसबुकमा नेटमा मेरो अनुहार हेरेको होइन, मेरो फुल फिगर हेरेर लट्ठ पऱ्यो होइन त अस्ति राति।
अब के थाहा त, हिजो आज अर्कै फोटो राखेर चाहिँ अर्कैले बोलिरहेको हुन्छ, अनि त्यस्तै लाएर मैले पहिले चाहिँ हेरौँ न त ल त भनेर नि त, अब अहिले आएर थाहा भयो नि त त्यही हो भनेर। अब जाउँला नि त सँगै, ल खाजा खाउँला है बसेर, के छ
खाजा त खान्न त पाइँदैन, खाने
यहीँ त हुँदैन हौ काँटे, हेत्तेरिका, जाउँ त जाउँ ल रेस्टुरेन्टतिर जाउँ नि त।
रेस्टुरेन्टतिर जाने।
Okay Okay,
Thank you. एकदम राम्रो, एकदम राम्रो अभिनय गर्नु।
सरी माफ गरिदिनु है।
यो अभिनय गर्दाखेरि घरमा भाउजूले त केही
होइन यो अभिनय हो भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ, त्यही भएर केही गर्नुहुन्न,
घरबाट टुट्ने त डर छैन नि?
त्यस्तो छैन, समझदार हुनुहुन्छ।
टुट्ने डर भएको मेरो पाला आउँथ्यो कि भने ठिकै छ,
म नि त्यति भाग्यमानी छुइनँ होला हजुर, त्यही भएर
I don't mind भाउजू, यो अभिनय हो है भाउजू, हजुरले नै हेरिरहनु भयो होला।
रमाइलो लाग्यो, खुसी लाग्यो तपाईँसँग भेटेर, एकदम यसरी भलाकुसारी गर्न पाउँदा। हजुरलाई नै मैले टिभीमा हेर्ने गर्थेँ, हजुरको अभिनय एकदमै मनपर्छ मलाई, रियलमा भन्नुपर्दा हेरिरहेको छु।
धन्यवाद धन्यवाद।
हजुरको म्युजिक भिडियो पनि हेर्ने गर्थेँ। लास्ट टाइम एउटा म्युजिक भिडियो हाम्रो धिताल सरकोमा बसेर एडिटिङकै समयमा म त्यहाँ बसिरहेको थिएँ, मलाई असाध्यै मन परेको थियो, टिका टिप्पणी हुन्थ्यो। आज हजुरसँगै प्रत्यक्ष बसेर यसरी भलाकुसारी गर्ने मौका पाएँ मैले होइन। यो हाम्रो वर्ल्ड वाइड टिभी नेपाललाई धेरै धेरै धन्यवाद छ है, यसरी वार्तालाप गर्ने मौका मिलाइदिनु भयो।
एकदम धन्यवाद। त्यो भिडियोको सुटिङको दिन हजुरको भिडियोको पनि चर्चा भएको थियो, पर्सि छ त्यो भिडियोको सुटिङ, यस्तो यस्तो सर्जकले गाउनुभएको, रचना गर्नुभएको भनेर कुरा भएको थियो। राम्रो, समग्रमा भिडियो राम्रो छ, अग्रिम बधाई पनि। र अन्त्यमा हाम्रो यो प्रोग्रामलाई अनि अडियन्सलाई के भन्न चाहनु?
यतिखेर यो वर्ल्ड वाइड टिभी नेपाल हेरेर बस्नु तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म यसरी हेरेर साथ दिनुभयो र हाम्रो यस टिभीलाई पनि होइन लाइक सब्सक्राइब गरिदिनुहोस्। यस्ता यस्ता हामी जस्ता लुकेर बसेका प्रतिभाहरूलाई खोताली खोताली उहाँले ल्याउने प्रयास गर्नुभएको छ होइन। यसको लागि चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। यही हो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you so much. हाम्रो कार्यक्रममा आइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हजुरलाई पनि धेरै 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 धन्यवाद। दर्शकवृन्द, आज हाम्रो कार्यक्रममा अहिलेका चर्चित व्यक्तित्व, रचनाकार, सङ्गीतकार, म्युजिक भिडियो डाइरेक्सन गर्ने हाम्रा वरिष्ठ भरत उदासीजी हुनुहुन्थ्यो। उहाँसँग तिता मिठा क्षणहरूको बारेमा खोतल खातल गर्ने अवश्य पनि जमर्को गऱ्यौँ। हाम्रो यो कार्यक्रम वर्ल्ड वाइड टिभी नेपाललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो कार्यक्रम हेरेर कस्तो लाग्यो प्रतिक्रिया स्वरूप कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै अहिलेलाई म बिमली हजुरहरूबाट छुट्टिने आज्ञा चाहन्छु। धन्यवाद।